राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै बेल्जियमका प्रवासी नेपालीले हस्ताक्षर अभियान चलाएका छन्। दर्शकबिन, रासपाले पार्टी स्थापना दिवसको अवसर पारेर गत शनिबार काठमाडौँको माइतीघरमा एक कार्यक्रमको आयोजना गर्दै लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सुरु गरेको छ। लुटतन्त्रको खारेजी एवं सुसंस्कृति राजनीतिको सम्बन्धनका लागि साथै सडकमा आएर तेस्रो स्थापना दिवस मनाएका थिए। रासपा कार्यवाहक सभापति डीपी अर्यालले देशका लागि धेरै काम गर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। साथै भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नबाट रोक्ने काम भएको भन्दै उहाँले अब जनताले नै रासपालाई साथ दिनुपर्ने उल्लेख गर्नुभयो। अर्यालले 12 लाख भन्दा बढी जनताले दिएको मत सदुपयोग गर्न आफूहरू खटिरहेको भन्दै रासपालाई साथ दिने जनतालाई राज्यले अपमान गरिरहेको जिकिर गरे। उहाँले राज्यको निकायमा रासपाको प्रभावकारी उपस्थित भए अहिले भ्रष्टाचार गर्नेहरू देश छाडेर भाग्ने अवस्था आउने समेत बताएका छन्। यसैबीच रासपाको तेस्रो स्थापना दिवसको अवसरमा प्रवास सम्पर्क विभाग बेल्जियमले सोमबार बेल्जियमको ल्युवेनमा वृहत सभा गरी अभियान शुभारम्भ गरेको हो। प्रतिशोध विरुद्धको अभियानमा सहभागी हुन बेल्जियमका 8 प्रदेश तथा युरोपका विभिन्न देशहरूबाट नेपालीहरू भेला भएको प्रवास विभाग बेल्जियमका प्रमुख कृष्ण दाहालले बताएका छन्। उनका अनुसार भेलामा बेल्जियमका लागि नेपाली राजदूत सेवा लम्साल पनि सहभागी थिइन्। यसैगरी एनआरएनका अध्यक्ष, काङ्ग्रेस, एमाले, माओवादी सहितका दलका प्रवास संगठनका प्रतिनिधि पनि सहभागी थिए। उनीहरूले लामिछाने विरुद्ध राज्यले बढी नै अन्याय र अत्याचार गरेको भन्दै प्रतिशोधको राजनीति गर्न नहुने भनेर एकबद्धता जनाएका थिए भने राज्य सञ्चालकहरू सुध्रिनु पर्नेमा जोड दिएका थिए। प्रतिशोधको राजनीति गर्नुहुन्न भन्नेमा सबै प्रवासी नेपालीको एकबद्धता छ। दाहाल भन्छन्, प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान युरोपभरि चलाउँछौँ। भेलामा सहभागी हुन आएका रासोपाका प्रवास विभाग अस्ट्रियाका प्रमुख विकास कार्कीका अनुसार सभापति लामिछाने माथिको राजनीतिक प्रतिशोध र सरकारको अन्याय अत्याचार विरुद्ध हस्ताक्षर अभियानका साथसाथै पछिल्लो समय विभिन्न देशमा चलिरहेको भोट हाल्ने देश फर्किने अभियानबारे पनि छलफल भएको थियो। कार्कीले अस्ट्रियामा पनि हस्ताक्षर अभियान चलाइने बताए। बेल्जियममा प्रमुख दाहालका अनुसार भेलामा 400 बढी प्रवासी नेपाली विभिन्न देशबाट सहभागी थिए। सहभागी मध्ये अधिकांशले अभियानमा हस्ताक्षर गरेका छन्।